दर्शकवृन्द नमस्कार, तपाईँ तावरान टिभीमा हुनुहुन्छ। आज हामी मेरी छोरीको 4 एपिसोडको छायाङ्कन सेटमा छौँ।
पैसा
मेरी छोरीकी सविता भट्टराई पूजा गर्दै हुनुहुन्छ, क्यामेरा पूजा गर्दै हुनुहुन्छ।
हजुर।
तपाईँलाई थाहै छ, हामी चाहिँ हाम्रो कर्म सुरु गर्नुभन्दा अगाडि हामीले नाट्येश्वरीलाई सम्झेर अथवा क्यामेरालाई ढोगेर पूजा गरेर गर्ने गर्दछौँ। सर्ट लिनुभन्दा अगाडि पनि क्यामेरालाई एकपल्ट ढोगेर पूजा गर्ने गर्दैछौँ। यता हुनुहुन्छ मिरा केसी हुनुहुन्छ, क्यामेरा पूजा गर्दै हुनुहुन्छ। यो नारी कथामा आधारित छ, तपाईँलाई थाहै छ। हामीले समाजका कुराहरू, सामाजिक कुराहरू गर्दै गर्दाखेरि समाजमा भइरहेका विकृति विसङ्गतिलाई चिर्दै गर्दाखेरि यस किसिमको चाहिँ टेलीचलचित्र अझै चाहिँ तपाईँहरू सामु प्रस्तुत गर्न पाउँदाखेरि अझै खुसी लाग्छ र समाजका कुराहरू पनि अलिकति हामी कलाकार समाजको ऐना भनिराख्दाखेरि यो तपाईँलाई अलिकति हामीले केही गऱ्यौँ कि जस्तो पनि लाग्छ। कृष्ण थापा पूजा गर्दै हुनुहुन्छ। मेरी छोरीमा थुप्रै टेलिचित्रमा अभिनय गरिसक्नु भएको छ भने चलचित्र मल्लिकामा पनि खलनायकको रूपमा प्रस्तुत हुनुभएको छ।
आजबाट हाम्रो छोरी दर्शकबिन, हाम्रो यहाँ छोरी छ यता।
छोरी पनि यता यता पुष्कर परियार बुवा पूजा गर्दै हुनुहुन्छ।
आजबाट हाम्रो छोरी छ यहाँ।
छोरी।
तावरान टिभीका ओनर हुनुहुन्छ,
छोरीलाई खै हाई गर।
बुवा हुनुहुन्छ।
नमस्कार सबैजनालाई।
हजुर, यता नानी, सानी नानी छोरी पूजा गर्दैछिन्। नानु, तिम्रो नाम के हो?
आर्य राउत।
आर्य राउत।
आर्य राउत।
आर्य राउत है, आर्य राउत नयाँ छोरीको रूपमा आएकी छिन्।
ल
यसमा दाइ के छ खबर
हजुर, एकदम ठिक छ।
है?
हजुर
आज हामी 4 भागमा पुग्यौँ। मेरी छोरी पनि हिजो अस्ति भर्खर थालेको छौँ, 4 भाग पुगिसक्यौँ।
हजुर। चार भाग गइसक्यो, भर्खरै जस्तो लाग्छ, कि गएको थाहै हुन्न है।
हजुर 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 होइन,
चार भाग पुगिसकेछ?
एकदम चार भाग
4 भाग,
ए
पुगिसकेको छ।
आज 4 भागको सुटिङ होइन?
हजुर हजुर।
चार भागको सुटिङमा
के कस्तो प्रतिक्रिया छ जस्तो भनौँ न मेरी छोरी?
होइन, प्रतिक्रिया भन्दा हामीले गर्ने काम गरिरहेकै छौँ होइन।
हजुर
दर्शकले अहिले राम्रो आइरहेछ, हजुरले नि हेर्नुहुन्छ, मैले नि हेरेको छु होइन।
हजुर
किनभने दर्शकले यो एउटा नारीको कथामा बनेको एउटा सिरियल हो होइन।
हजुर
अहिले जुन वास्तविकमा पनि त्यही छ नि त, एउटा मान्छेले जुन अब यसमा सबभन्दा श्रेय ठुलो जान्छ, म हजुरलाई नमस्कार पनि गर्न चाहेँ होइन।
हजुर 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 हजुर, thank you दाइ।
किनभने अहिलेसम्म नछोडिकन एउटा सँगै सहकार्य गरेर आइएछ, त्यसमा खुसी पनि छु होइन।
हजुर
र यो कथा लेखन निर्देशन त एउटा हरि उदासीले गर्नुभयो नि त होइन,
हजुर हजुर
सबै उहाँ नै हो नि।
डाइरेक्सन उहाँले गरेको जस्तो।
हजुर हजुर
त्यस कारणले गर्दा नि अब हजुरले नि हेर्नु भएको छ, हामीले नि हेरेको छौँ, दर्शकले मन पराइदिनु भएको छ, अझै पनि मन पराइदिनु होला भन्न चाहन्छु।
हजुर
हस्, सम्पूर्ण दर्शकलाई म नमस्कार पनि भन्न चाहन्छु।
हजुर, सबै त्यतिकै then छ। हरि उदासीले मात्र होइन, सबैको त्यतिकै then छ, सबैको then छ होइन।
एकदम एकदम होइन, सबै जस्तो एउटा लेखन निर्देशन हजुर हामी त जन्माउनु भयो हजुर,
अब कथा चाहिँ मैले जन्माएँ होइन, अब निर्देशन पनि त्यो अनुसारको अलिकति मार्मिक नै छ, यो भावनात्मक छ होइन।
मार्मिक छ, मार्मिक छ। र जसरी अब जुन जसरी खेल लेखन निर्देशन त हजुरले गरेको यसरी गर्नुहोस् भनेर हजुरले हो नि त डायलग दिने त हो।
हजुर हजुर, एकदम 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 हजुर हजुर।
त्यस कारणले गर्दा हामी एउटा कलाकार, हामी एउटा क्यारेक्टर निभाउने हो होइन। जुन जसले बनायो त्यो सिरियल चाहिँ नि
के छ जस्तो हरि उदासीसँग काम गर्दा सजिलो अप्ठ्यारो के लाग्छ?
होइन। मलाई यस्तो कि हुन त मैले जस्तो मलाई सुरुमा कलाकार यो क्षेत्रमा छिराउने हरि उदासीज्यू हुनुहुन्छ होइन।
हजुर
र मैले अरूमा नि खेलेको छु नि, जस्तो अरूहरूमा नि खेलेको छु, तर त्यसमा र यसमा अलग्गै भिन्नता पाइरहेको छु कि मैले। किनभने एउटा जस्तो हुन्छ नि, जस्तो घरमा फ्यामिलीमा जस्तो पारिवारिक जस्तोमा हुन्छ नि, एउटा छोरालाई छोरा होइन एउटा साथी सम्झेर जो कसै कति प्रायको, जस्तो
हजुर हजुर, पारिवारिक वातावरण। हजुर हजुर, ओहो
धेरै सहज हो नि।
मेरो दुईवटा छोराहरू छन्, त्यो छोराहरूलाई मैले कहिले पनि छोरा सम्झेन कि, मैले साथी सँगै खाने सँगै हिँड्ने।
हजुर, साथी सम्झ। हजुर हजुर
अनि कुनै बेला त कस्तोसम्म भन्यो भने हामी एउटा पार्टीमा बस्दाखेरि जस्तो मैले मलाई चिन्ने मान्छेले किन्दाको छोरा भनेर भनेको छ नि, अनि मेरो छोराले त नचिन्ने मान्छेले त ए कस्तो बाउ छोरा पछि भन्दाखेरि अचम्म भयो कि तपाईँ बाउ छोरा हो, बाउ छोरा सँगै भनेर हो।
हजुर हजुर, भन्दा अझ भयो। हजुर, दाजुभाइ जस्तो साथी जस्तो होइन।
त्यस्तै एउटा मैले फिल यो जस्तो यो उसमा चाहिँ नि यो कलाकारितामा मैले त्यो भेटेको छु कि जस्तो कुनै भिन्नता एउटा कला डाइरेक्टर हुन्छ त्यो ठाउँ पोस्ट छ नि
हजुर
सविता नानी
हजुर हजुर,
होइन। जस्तो हामी एउटा खेल्दाखेरि सबै एउटा फ्यामिली परिवार जस्तै गरेर गर्नु,
ड्रेस चेन्ज गरौँ है।
साथीभाइ जस्तो भाइ जस्तो होइन, त्यो भेट्नु भएको छ होइन त?
साथीभाइ भाइ दाजुभाइ जस्तो एकदम हो, एकदम एकदम।
ओके ओके, हस्, thank you. सविताजी, हामी आज हेर्दा हेर्दै 4 भागमा आइसक्यौँ।
हजुर हजुर सर, एकदमै। अनि सबैजनाले मन पराउँदै जानुभएको छ होइन। धेरै धेरै धन्यवाद जसले पनि मेरी छोरी हेर्नु भएको छ, अझै पनि हेर्नु होला भन्ने हामीले आश गरेका छौँ र धेरै मेहनत गरेर चाहिँ बनाएका छौँ। तपाईँहरूलाई थाहा भए अनुसारै अब हरि उदासी सरको लेखन निर्देशन, किनभने हरि उदासी सरको धेरैले हेर्नु भएको छ चलचित्र अनि टेलिसिरियल सबै कुरा हेर्नु भएको छ, जहाँ चाहिँ सामाजिक कुराहरू नै हुन्छन् होइन।
त्यही म उसमा बस्छ त, तिम्रो पछि आउँछ नि, त्यहीँ बस्छ नि, को त्यहाँ बिचमा जाऊ त छोरी, त्यहाँ बस त, मुख त्यस्तो नगर।
अब त्यस्तै गरी यो मेरी छोरी पनि एकदमै पृथक र एकदमै भनौँ न एकदमै मन कथा बन्दै गएको छ, झन् बढी दर्शकहरू रुन थाल्नु भएको छ होइन।
हो
अब सबैजनालाई धन्यवाद भन्नुपर्छ, किनभने हाम्रो प्रोडक्टबाट बनेको हो मेरी छोरी होइन। अब हामी आफ्नो भनौँ न, हामी चाहिँ हाम्रो कथावस्तु भनेको कहिले पनि समाजमा चाहिँ हानि नोक्सानी पुर्याउने त्यो हुँदैन होइन। समाजमा चाहिँ एकदमै राम्रो सन्देश दिने, यो गरेपछि के हुन्छ त, यस्तो गर्नु हुँदैन भन्ने कथा। अब हरि उदासी सरलाई त तपाईँले कति अगाडिदेखि चिन्नुभएको, म त भर्खरै आएँ होइन। हरि उदासी सरसँग बिहे भइसकेपछि बल्ल म चाहिँ कलाकारितामा आएको भनेर मैले धेरैचोटि भनेको छु होइन। त्यो देखिरहनु भएको छ, त्यो कारणले गर्दा एकदमै सपोर्ट गरिदिनु होला। अझै साथ सपोर्ट दिनुभयो, कमेन्ट गरिदिनु भयो भने अझै हामी चाहिँ होइन अगाडि बढ्नेछौँ भन्न चाहन्छु। हरि
हजुर बुवा, जस्तो
हजुर नमस्कार।
पूजा गर्नु न
पूजा गरिसक्नु भएको छ।
होइन,
ए हजुर,
हजुर
बोल्दै गर्नु भयो
धेरैले चिनिसक्नु भएको छ पुष्कर परिवारलाई चाहिँ।
नमस्कार सबै दर्शकलाई।
यो हामी यो मेरी छोरीको 4 भागमा आइपुग्नु नपाउँदै धेरैले चिनिसक्नु भएको छ
भयो
होइन?
बुढेसकालमा मेरी छोरीको बाउको रोलमा खेलेको छु।
हजुर हजुर
सबैले माया गरिदिनु भएको छ, धेरै खुसी लागेको छ।
हजुर
अझै पनि माया गरिदिनु हुने भन्ने, माया गरिदिनु हुन्छ भन्ने ठुलो आश र भरोसामा छौँ हामीहरू।
हजुर हजुर। जस्तो एउटा ठ्याक्कै मैले सोधेँ है, तपाईँलाई सोध्न मिल्छ या मिल्दैन, एउटा सोधिहालेँ होइन।
हजुर मिल्छ सर, मिल्छ मिल्छ मिल्छ।
तपाईँले यो हामी अहिले 4 भागमा आइपुग्यौँ मेरो लेखन निर्देशनमा होइन, काम गरेर मैले पनि तपाईँ छोराको भूमिका पनि अभिनय गरेको छु।
हजुर
योभन्दा अगाडि मेरी छोरी कति भागसम्म गर्नुभयो क्यारे होइन, र भिन्नता के पाउनुभयो त्यति बेलाको मेरी छोरी र यति बेलाको मेरी छोरीमा अन्तर केही पाउनु भएको छ?
हजुर।
हाम्रो कमी कमजोरी केही छ कि हामी कहीँ हाम्रो केही भनौँ न अभाव भएको छ कि के लाग्छ?
यो अब मेरो मनको कुरा भन्नुपर्दाखेरि पहिले मैले मेरी छोरी 27 भाग गराएँ, गऱ्यौँ हामी सबैजना भएर खेल्यौँ, त्यसलाई धेरै राम्रो भनेर सम्झिन्थेँ म आफूले चाहिँ।
हजुर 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 हजुर
तर अहिले आएर यो 3 भाग मात्रै हामीले गर्दाखेरि त्यो त्यति राम्रो होइन रहेछ भन्ने अहिले भर्खर भर्खर बुझेको छु। अहिले जुन हरि सरले गर्नुभएको छ यसमा धेरै खुसी छौँ र धेरै राम्रो लागेको छ।
हजुर हजुर
अरू हाम्रो पुराना साथीहरूले पनि यो चाहिँ धेरै राम्रो भयो है पहिलेको भन्दा, यो कहानी पनि राम्रो, सबै कुरो अभिनयहरू राम्रो, सबै कुरो राम्रो भनिदिनु भएको छ सर।
हजुर। त्यसको लागि दर्शकलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
हजुर।
हाम्रा कमी कमजोरी गल्तीहरू सच्याइदिनु होला। सबैलाई हामी माया गर्छौँ। जो अगाडि चाहिँ गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद छ। अब उहाँहरू त्यो चाहिँ गर्नुभयो होइन, चाहिँ भनौँ न मैले गरेको मात्र राम्रो भन्नुभन्दा नि सबैले मिहिनेत गर्नुभएको हुन्छ। कोही मान्छेलाई भनौँ न जानी नजानी आजभोलि त थुप्रै जन्मिनु भएको छ, डाइरेक्टर जन्मिनु भएको छ, राइटर जन्मिनु भएको छ, कोही जानेर जन्मिनु भएको छ, कोही नजानी जन्मिनु भएको छ होइन। प्रयास गर्नुभएको छ सबैले होइन, जाने पनि नजाने पनि गर्नुभएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छौँ हामी। र यता राजेश दाइ के छ खबर?
ठिक छ एकछिन है,
हजुर ओके। नानु तिमी कतिमा पढ्छौ?
एकछिन।
फोरमा है।
ल भन्नुहोस्।
ओके।
यता हरि सर पनि आउनु भएको छ फ्रेममा, किनभने अघिदेखि हुनुहुन्थ्यो होइन, बाहिरबाट पछाडिबाट सोधिरहनु भएको थियो। दाइ र हरि सर एकै ठाउँमा। ल दाइ भनिदिनुहोस् कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ अहिलेसम्म?
मेरो छोरी चाहिँ मलाई चाहिँ अहिले यो मेरो छोरी चाहिँ कहानीमा चाहिँ किनभनेदेखि अति नै मान्नुपर्ने छ।
हजुर हजुर
अब अस्ति मैले अलिकति चाहिँ हेर्दाखेरि चाहिँ म आफै कलाकार भएर पनि त्यो जुन मैले त्यो भिडियो हेर्दाखेरि मलाई म आफैलाई नै आँसु नै निस्क्यो के।
हजुर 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 हजुर
त्यो जुन चाहिँ अभिनय गरेको उसले अभिनय
हजुर
हजुर हजुर
गरेको रुनु मन लाग्यो मलाई, त्यस्तो छ, एकदमै राम्रो छ अहिले।
रुन मन लाग्यो? हजुर
हजुर
जस मेरो छोरी चाहिँ धेरै राम्रो भइरहेछ अहिले।
हजुर
हजुर। उहाँ नयाँ आउनुभएको छ, आउनुहोस्। आजबाट हाम्रो एकजना नयाँ आर्टिस्ट पनि थपिनु भएको छ।
नयाँ कलाकार हजुर।
तपाईँ शुभ नाम?
मेरो नाम राजेन्द्र देसार। म पनि अब यो नयाँ सिरियलमा चाहिँ जोडौँ भनेर आजदेखि।
मेरी छोरी जोडिनु भयो आजबाट।
हजुर हजुर।
राजेन्द्र देसार पनि आइपुग्नु भएको छ। सबैले माया गर्नु भएको छ हामीलाई। जसो पनि तपाईँलाई थाहै छ, हरि उदासी लाई कथा लेख्नलाई औलो टोकिराख्नु पर्दैन, पेन टोकिराख्नु पर्दैन, लेख्न सक्छ र स्पटमा ठाउँको ठाउँ पनि कथा बनाउन सक्छ। तपाईँलाई थाहा छ, मैले घमण्ड गरेको होइन। र किन सक्छ भन्दा पनि म भन्छु तपाईँलाई, हामी सामाजिक कुरा ल्याउँछौँ, भइरहेका कुराहरू मलाई त्यो नौलो लाग्दैन। भइरहेका कुरा, तपाईँ हाम्रो जीवनसँग घटेका घटनाहरू, तपाईँ हाम्रो जीवनसँग गाँसिएका कुराहरू, हाम्रो जीवनसँग जोडिएका कुराहरू, यसमा खोज्नै पर्दैन, औलो टोक्नु पनि पर्दैन, कलम टोक्नु पनि पर्दैन। भइरहेका कुराहरू, देखिरहेका कुराहरू, हाम्रो समाज भइरहेका कुराहरू, विशेष गरेर मेरी छोरी चाहिँ भनौँ न, अझ कतिपयले भन्लान् अहिले पनि छ र त्यो प्रथा होला, सानीमाले हेला गर्छ त छोरीलाई यो भन, तर नारीहरू अझै पनि हिंसामा छन्, पीडामा छन्, दुःखमा छन्।
नारीले नारीलाई नै शोषण गरेको अवस्था पनि छ, नारीले नारीलाई नै दुःख दिएको अवस्था पनि छ। त्यसतर्फले पनि हामी सामाजिक कुराहरू, समाजका कुराहरू, समाजमा भिजेका कुराहरू मैले चाहे चलचित्र निर्माण गरौँ, चाहे गीत सङ्गीत गरौँ, चाहे टेलिफिल्म बनाऊँ, त्यो तपाईँहरूकै कथा, तपाईँ हाम्रै कथा, योभन्दा बाहिर हामी गएका छैनौँ। र कहिलेकाहीँ चाहिँ लाग्छ हरेकको मान्छेसँग दुःख छ, पीडा छ, उहाँसँग एउटा जीवन होला, उहाँ यत्रो घर छ, तर पनि पीडा त होला नि त, मनमा त के दुःख। उहाँ बा हुनुहुन्छ, बाको पनि आफ्नै कथा होला, त्यो कथा छ, उहाँको कथा होला, मसँग हरेक मान्छेको कथा छ। कहिलेकाहीँ यस्तो लाग्छ दर्शक, कहिलेकाहीँ म सबैको कथा लेख्छु, तर मेरो कथा कसैले लेखिदिन्छ जस्तो पनि लाग्छ। मेरो कथा लेखिदिने मान्छे छैन, कसले लेखिदिन्छ मेरो कथा? मसँग पनि पीडा होला, दुःख होला, मसँग पनि मर्म होला, सबैको कथा लेख्छु म, मेरो कथा कसले लेखिदिन्छ? मेरो कथा लेख्ने मान्छे भेटेको छैन मैले, होइन? त्यस कारणले कुनै दिन मेरा कथाहरू पनि समावेश गरौँला कथाभित्र। र अहिले जसरी पनि मेरी छोरी मन पराइदिनु भएको छ, त्यसको लागि सबै मेरो मात्र होइन, मेरो मात्र प्रयास होइन, मेरो लेखन निर्देशन हो, तर उहाँहरू नभइकन कसरी म पुरा हुन्छ र? उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, यता मेरी वाइफ सविता भट्टराई जसले राम्रो अभिनय गर्नुहुन्छ, मैले चाहिँ आफ्नो श्रीमतीको तारिफ गरेको होइन, राम्रो गहिरिएर चाहिँ गर्न सक्ने सबै किसिमको भूमिका निर्वाह गरिसक्नु भएको छ। उहाँले चाहिँ खल जस्तो, खलपात्र जस्तो एकदम च्याठिने रोल पनि गर्नुभएको छ, अहिले आएर एकदम रौनी क्यारेक्टर पनि गर्नुभएको छ। चलचित्र मल्लिकामा चाहिँ पनि बुलन्द क्यारेक्टर गर्नुभएको छ, त्यो आउन बाँकी छ, अहिले म भन्दिनँ, भोलि त्यही बेला थाहा पाउनुहुन्छ, दर्शकहरूले थाहा पाउनुहुन्छ। भनेपछि सबै किसिमको क्यारेक्टर गर्न सक्ने चाहिँ मेरो आफ्नो श्रीमतीलाई पनि मैले निर्माण गरेको छु, खुसी लाग्छ। सबै इन्टायर टिम, जसो है कृष्ण थापा दाइले धेरै कुरा प्रशंसा गरेर जानुभएको छ, होइन? हामी कुनै पनि म डाइरेक्टर भनेर हुन्छ नि, यो झरीको फुल्या भन्छ नि, त्यो झरीको फुल्या त म बोल्दिनँ, होइन? किनभने हामी सबै हामी परिवार हो, परिवारभित्र सुख होला, दुःख होला, राम्रो होला, नराम्रो होला, झगडा कहिलेकाहीँ झगडा पनि गरौँला, कहिलेकाहीँ मन पनि चिसेला, तर बेलुका फेरि हामी मिल्छौँ आफ्नो घरमा। यो हाम्रो परिवार हो, इन्टायर टिम हो, यो परिवार हो।
झगडा गर्नुपर्छ।
त्यस कारणले मेरी छोरीसम्म आइपुगेका छौँ। हिजो ममतामा जोडिएको दाई राकेश दाई आज हेर्नुहोस् न, झन्डै रुनु मन लाग्यो भन्नुभयो। यो भनेको हाम्रो हामी आफै त रुनु मन लाग्छ भनेदेखि हेर्नेलाई पक्कै पनि त्यो जबरजस्ती रुनु पर्दैन, तपाईँको मनबाट रुनुहोस्। तपाईँ हाम्रै कथा सबैसँग मिल्न सक्छ, सबैको जीवनसँग घट्न सक्छ। त्यस कारणले यी कुराहरू हामीले लिएर आएका छौँ। सबैलाई धन्यवाद भन्नुपर्छ। आमा यो क्यामेरा ढोकेर जानुभयो, हाम्रो चाहिँ पुष्कर परियारको वाइफ हुनुहुन्छ आमा। आमाको नाम के हो?
तुलामाया।
तुला माया परियार है, तुला उहाँ हुनुहुन्छ। उहाँ चाहिँ पनि चाहिँ हामीसँगै सहयोगी रूपमा आउनु भएको छ। सबै कुराहरू हामी सबै भएर मेहनत गरेर, पसिना बगाएर, परिश्रम गरेर सबै हामी भएर नै मेरी छोरी बनेको छ। त्यस कारणले मेरी छोरी हामीले बनाएर मात्र होइन, अन्तमा जाँदा जाँदै तपाईँको साथ, सपोर्ट, माया चाहिँको खाँचो छ। त आफ्नो मनमा लागेको जिज्ञासाहरू पनि तर तावरानी टिभीको तल इनबक्स छ, त्यसमा तपाईँले त्यो चाहिँ पनि जिज्ञासा व्यक्त गर्न सक्नुहुन्छ। र चलचित्र मल्लिकाको हामी अन्तिम अन्तिम बिन्दुमा छौँ, त्यो छिटै ल्याउँछौँ। र अर्को प्रोजेक्टको तयारी, हामी अर्को प्रोजेक्टको तयारी पनि हामी गर्दैछौँ। छिटोभन्दा छिटो त्यो पनि तपाईँलाई खुसीको कुरा जानकारी गराउने बाचा गर्दै हामी इन्टायर टिम बिदा हुन्छौँ। नमस्ते।
नमस्ते।